कामकाज कति छ, गाई बस्तु भोकै छ नि, यत्रा यत्रा गाई पाली छे आमाले, यसो गर्छु उसो गर्छु, यो बुढी भएकी आमालाई यसो सहयोग गरिदिन्छु, यी बारीमा बकुल्ला यस्ता बहन, यी बकुल्ला लाई के अरे केलाई कुलाई पारिदिन्छु, यसो गरिदिन्छु। अहँ, यो मेरी छोरीलाई केही कुराको मतलब छैन। ए घर बिग्रेर आछ बसिछे, घर बिग्रेर आछ बसिछे, छोरी यस्तो नगर, एकबाट दुई, दुईबाट तिन, तिनपछि घिन हुन्छ, यस्तो गर्नुहुन्न बा भनेर सम्झाउँछु। मर्न परे मर्न परे मेरो कुरा मान्दिने होइन। छोरी मान्छेको भसी अलिअलि सहन पर्छ बा, मैले पनि तेरा बाका कति वचन सहेर बसेको हुँ हिजोको दिनमा। यस्तै हो छोरी, हामी छोरी जाबाको कर्म कि आफू एकदम सक्षम हुन पर्यो त कि पढ भन्दा पनि मान्दिने। अब कहाँ हो कहाँ हो दिनभरि मजाले घुम्न जाने हो। अब यस्तै कहाँ गएकी हो, राम्रै ठाउँ गएकी हो भन्नु नि छैन। ती सङ्गत पनि जम्मै ज्याला मजदुरी गर्ने, बिहान कमाउने बेलुका खाने हिँड्ने सँग मात्रै हो। ए बाबा, आफ्नो भनेको त चाहे यो खेती नै होस्, चाहे यो गाई नै पालौँ, जे गरे नि आफ्नो काम भनेको त आफ्नो हुन्छ भन्छु। अह, मर्न परे पनि बुझ्ने होइन, मर्न परे नि बुझ्ने होइन। किन यस्तो गर्छ यो छोरी, यसलाई अब सिङ आउँदैन, जुरो आउँदैन। मलाई यो एउटी छोरी भनेर ए कति फुलफुल गरेँ, कति फुलफुल गरेँ, टाउकामा चढाएर राखेँ। तर सन्तान अगतिलो भइसकेपछि एउटा भयो नि 20वटा बराबरको पिर दिँदा रहेछन्।
तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आज म धेरै समय अन्तरालपछि
अनि के को कुरा गर्ने यहाँ?
आज म तपाईहरुलाई
त्यस्ता सन्तान भएपछि अब खुसीको आस गर्ने कुरा नि भएन, रङ्गको आस गर्ने कुरा नि भएन।
मेरी रेडियो गाउँछे मेलामा भन्ने गीतको निर्देशन लिएर उपस्थित भएको छु।
अब मलाई पाल्लान्, मलाई सुख देलान्, शान्ति देलान् भन्ने तिनी कुरा त तिनी त धेरै परका कुरा भइगए।
कृपया ढिला नगरिकन तपाईँहरूले यो गीतको शीर्षक नोट बताउन गइरहेको छु।
के अरे यहीँ उनकै जिन्दगी राम्रो गरेर खाइदिए, राम्रो गरेर लगाइदिए, राम्रो मानिदिए, उनीहरू आफ्नो जिन्दगी न कहीँ गएर झुन्डिएर ज्यान नफाले, त्यसैमा हर्ष मानिदिन पर्ने हुँदो रहेछ। अब के गर्ने भगवान, यसलाई मैले के गरेर तलाम्ने होला। कति कुल्किन्छन् जोडी शत्रु, फलानाकी छोरी यस्ती भई, ए आमा गतिली हो र छोरी गतिली हुनलाई भन्छन्। मैले केही गरेको छैन आजसम्म र नि मलाईसम्म बदनामी गराउँछन्। तर अह, मेरो छोरीले यो कुरा चाहिँ कहिलेको जिन्दगीको जुनीमा नबुझ्ने भई यिनी कुरा। मलाई यति त पिर पारी छैन, यसलाई त मैले के गरेर सक्ने, के गरेर उ गर्ने। ए आमा, यी बकुल्ला यस्तो भयो, आमाले खेती लगाइछिन्, अस्ति 15 दिन ज्वरो आएर सुते, ए मेरी आमा ज्वरो आएर सुतिछिन् बिचरा, होस् मैले किन यो बस्ने, किन यस्तो गर्ने, आमालाई जान्छु सघाउँछु, आमाले बारीमा नगए पनि आमाले गरेको खेती हो, म जान्छु, म लगाउँछु, ल्याउँछु, घर हुल्छु, भोलि मैले नि खान हुन्छ। अह, बुद्धि आउन पर्दैन।
यसो फेरि म दोहोऱ्याउन चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला।
उही लर पकाएर थाला ठोसार दियो भनेदेखि होरब नजान्ने, नत्र भने यसलाई केही कुराको मतलब छैन। यस्तो गरेपछि यस्तो गरेपछि यसै नसकाउने यसका पोइका घरकाले, त्यो सासूले यसै लहटिक्यो यसलाई, यो खाना काललाई कसले राख्छ त? ए होइन, बुहारी भइसकेपछि त कामकाज इष्टमित्र छर छिमेक के हुन्छ कसो हुन्छ, इज्जत राखौँ, घर धानौँ, घरमा भएका यति काम गरौँ, यिनी चिज मेरा हुन्, मैले यिनलाई सम्हाल्न पर्छ भनेर बुद्धि आओस्, अनि र पो मान्छेले पनि राख्ने हो। ए त्यसै भैमाना भाँडा कुकुरलाई टाढा भने जस्तो बाह्रै मास मेरा माइती यस्ता, मेरा माइती उस्ता, जतिखेर पनि। अनि बाह्रै मास यसका माइतीको मात्रै धाक गर्ने, अरू केही काम आफ्नो ढङ्ग र रङ्ग केही होइन। अनि त्यस पछाडि कहाँ कसले रुचाम्ने यसलाई, यसले यस्तै बेहोरा देखाइ भने यो घर नघाट कि यो बाटा हिँड्ने यो कुकुरभन्दा पनि यसको अगत्तको हुन्छ। म बाँचुन्जेल त 10 ठाँ गयो नि आउली, मैले नि आफूले खाएर त्यसलाई भोको पेट राख्न नसकौँला र खान दिउँला। जब म मर्छु नि त्यसपछि यसको त के हाल हुन्छ, यो कस्ती हुन्छ यो मैले अनि थाहा पाउँछु।
उक्त गीतलाई म यस नोटेसन अनुसार बजाउन चाहन्छु, कृपया सुनेर साथ दिनुहोला।
ठिकै छ, आफू मरेर गएपछि जेसुकै भउन्, आफ्नो कर्मको फल आफ्नो बेहोरा अनुसारको सबैले भोग्नै पर्छ, यसलाई नि भोगाउनै पर्ने खालकी छ के।
यदि तपाईहरूलाई यो गीत मन पर्यो भने यस नोटेसन अनुसार तपाईहरूले पनि बजाउन सक्नुहुनेछ।
अहिले त म बाँचुन्जेल त आओस् न, खाओस्, कति के गर्ने हो गरोस्। अनि भोलि म मरेर गएपछि अनि ए आमाले त मलाई त यस्तो भएर पो भनिरहेछिन्, म त यस्तो पो गरेरहेछु, मैले त यस्तो गलत काम गरेरहेछु मेरा त अघि पछि त्यो आमा बाहेक कोही नि रहेन रहेछ। मेरो यही बेहोरा भएको कारणले मेरा अघि पछि कोही पनि नभएका होलान् भन्ने कुरो बुझ्ली नि। उहाँ त भाउजूलाई खर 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 पार्ने, बाह्रै मासा रिस गर्ने, बाह्रै मासा डाहा गर्ने, लहटी आखिरीमा बस्न टिक्न खान दिइने, दाइको घरबार पनि बिगारेरै छोडी। अनि यो कम्ता कि छे यो अलक्षिणी के गर्ने? आफ्नै आङ कना आफ्नै आङ छारो। अब कुरा नि कोसँग गर गरौँ नगरौँ पनि मन मान्दैन। अब कुरा गरेर गरिसाध्य चाहिँ छैन। यो हावा र हुरी हेर त यो कति चलेको। ए बाबा, अन्त ठिकै छ, दिनभरि घामले गाई चर्न नि पाएको थिएनन्, अहिले ऊ शीतलो भयो, यही खोस्रेर भयो नि बस्यो हन्, चर्छन्। अब यति भ्याउन पाए ठिक हुन्थ्यो भनेको।
आज बजारतिर गएको, घरमा बस्तु भयो भने के भयो होला, हेर्दैछ नि यसो फुकाउने मान्छे पनि छैन, एक्लै भएपछि यस्तो जहाँ गए त्यहीँ बित्तो, जहाँ गए त्यहीँ बित्तो। घरमा यसो एउटा कराउने मान्छे अराउने मान्छे भइदियो भने मलाई अलिकति शान्ति त हुन्थ्यो र। जहाँ गए पनि एक्लै, जहाँ गए पनि एक्लै, गाउँ डुलिने एक्लै, बजारतिर गउने एक्लै, घरमा काम गर्ने एक्लै, खेती गर्ने एक्लै। हेर
ए
पुतली,
कहाँ पुगेर आउनुभयो?
म बजारतिर गएको पुतली,
ए किन जानुभयो थियो बजार?
बजारतिर यसो एक्लै अब यो गएको बेला यसो अब यो घर खर्चहरू यसो केहीहरू तेल मसलाहरू लिएर आएको नि पुतली।
ए
अनि किन पुतली तिमी एक्लै यहाँ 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 कराउँछ, के भयो तिमीलाई?
के हुने, के कराउने, के गर्ने, अब जोडा कहाँ खुन्न जाने? नाथीमा नहान न मेरो गाईलाई, मेरो गाई हो यो,
तिम्रो गाई भयो नि यता आयो नि हान्छ नि,
हान्दैन। यहाँ खाना आएको के रे नि घाँस?
घाँस छ त चर्ने ऊ घाँस त्यस्तो पनि छ, उता चरिहाल्छ नि।
अर्काले कति दुःख गरेर पालेको गाईलाई लहर झम्मा हान्ने हैछन्। म त निको मान्दैन यो मेरा
हाने होइन भने कि यसो हटा धबाएको
हान्यो मैले देखेन।
हाने छैन, हाने छैन, धेरै कुरो नजनाऊ। अनि के भएर तिमी एक्लै कुरो गर्छौ है पुतली, भनौ।
किन गर्ने हो यसै? मान्छेसँग कुरा गर्ने हो भने ऊ आएर गाई हानिहाल्यो, त्योभन्दा एक्लै कुरा गर्न ठिक भयो त मलाई। अर्काले कति दुःख गरेर पालेको गाईलाई आएर सम्म हान्दा त म त हात साथ थिचिदिउँ जस्तो पो हुन्छ।
अब गाई बस्तु पालेपछि त हरेक कुरामा दुःख भइहाल्छ नि। दुःख भयो भनेर यसो यता आउँदा हटाइदिएँ त हो नि मैले, अझ केही गरेको छैन तिम्रो गाईलाई मैले।
त्यो हानेको राम्रो मानेन के मैले।
हाने छैन, हाने छैन, त्यस्तो तिम्रो शङ्का चाहिँ नगर क्या त्यसरी।
बकुल्ला खाने भयो एक छाक लग्नु।
ल बकुला खाउँला लैजाउँला। अनि किन एक्लै कर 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 कराएको, के भयो, कसले के भन्यो?
त्यस्तै छ। अब छोरीको पिर छ मलाई। मेरी छोरीले धेरै दुःख दिइसकी, दुईटा तिनवटा घरबार बिगारिसकी। अब कहीँ गएर टिक्दिने बेहोरा त्यस्तै छ, छुचो।
अब हुने हो नि त पुतली, हुने हो। अब के गर्नु त, आफ्नो छोरी त्यस्तो छ त, अब छोरीलाई गाली गरेर भएन। अब पहिल्यै अब ज्ञान बुद्धि अर्ती दिनु सकेनौ।
ज्ञान बुद्धि अर्ती दिएकै हो, नदिएको होइन। अब
अब मेरो छोरी एउटा भनेर ठुलो भएर जता पनि छोड्दै होला।
यस्तो हो क्या मेरो छोरीलाई अब यिनी खेती किसानीका काम सिकाइएन, अब घरभित्र सम्हाल्न उसले जाने कि त थिए, पकाउने खुवाउने यताउति सबै गर्छे, यिनी बाहिरका काम गर्न जान्दिने। अब उसलाई बिहा गरेर दिएको घर फेरि खालि बाहिरको काम सम्हाल्न पर्ने खाले मात्रै परे, अनि त्यही भएर अब उसलाई गरी खान गाह्रो भएको।
त्यही भएर त पुतली बाहिर भित्र वरपरको सबै सिकाउनु पर्छ। अब घरको चाहिँ काम तिमीले सिकायौ, अब यो घरकै काममै पर्छ भन्ने कुरो अब कसैलाई थाहा हुँदैन। अब कोही खेतीवाला पर्ला होइन, कोही अब
अर्को गाई खोइ मेरो
अरू त्यही छ,
देखेन त, दुईटा मात्रै छ। ए उसमा माथि गएको रहेछ,
त्यही छ क्या, त्यही छ, कहीँ गएको छैन तिम्रो गाई। तिम्रो गाई त अति राम्रोसँग चरिरहँदो रहेछ के।
सर्छ।
अनि पुतली क्या मेरो कुरा सुन न,
सुन्दैछु, भन भन्नु।
अब घरको मात्रै काम लगायौ तिमीले, अब कहिलेकाहीँ यसो बाहिर फेराउने काम गर्न सिकायो भए यसो नजाने पनि अरू गरे देख्थ्यो। देखे नदेखेपछि अब बाहिरको काम थाहा नभएपछि यस्तै रहेछ भनेर अब जताभावी डुल्ने घुम्ने डुल्ने हिँड्ने।
जथाभावी डुल्ने घुम्ने त्यस्तो त गर्दिने मेरी छोरीले, त्यही हो। अब बाहिरको काम गर्दिने, बाहिरको काम नगरेपछि भित्रको मात्रै काम गरेर खान पुग्ने घर पर्दैन। अनि अब त्यही हो, घै झगडा हुन्छ। अब उसले नि सहने, अनि अब रिसिन्छन् उताका पनि, यो पनि रिसिन्छ। अब त्यस्तै छ त नि। अब पिरै पिर भयो, म त के गर्ने के गर्ने।
अब पिर मान्नु पर्दैन पुतली, पिर मानेर नै काम छैन।
बकुल्ला लाएको पनि सबै लाई लागेर केही छैन
ए यो बकुला त यस्तो लाई पनि लागेछ है, पहिला बिरुवामा हाले हुन्थ्यो नि औषधि, औषधि हालेन छौ
लाग्छ। हालेको 4 फेर 5 फेर औषधि हालेर यतिको भएको हो।
कहाँ? यो पछि हाले जस्तो छ, हाले पनि पहिला यो नलाग्दै हाल्ने पो अनि लाग्थ्यो त।
अब पछि न पहिला हालेको हो क्या, हालेको हो।
अनि पुतली अब तिम्रो छोरीको कारणले तिमी बाउ लागेछ है,
कसको बौला आएछ भन्छ त यो बुढो फेरि।
कचकच कराएको नि कराएको।
अनि के को बौलाएको हुन्छ त? आफू मेरो बारीमा बसेर, मेरो गाईको छेउमा बसेर म बोल्दा तिमीले बौलाएको चाहिँ कसरी भन्छौ?
तिम्रो
म कसरी बौलाएको भएँ?
त पुतली एउटा छोरी भने यसो गफ गर्ने बाटो छ।
छ त मेरो छोरी त।
अब मेरो त कोही पनि छैन, एक्लै छु, जहाँ गए पनि एक्लै, अब बजार गए पनि एक्लै, घरमा बसे नि एक्लै, काम गरे नि एक्लै। यस्तो मेरो मुख बोला साथी पनि छैन पुतली।
स्वास्नीलाई बेलैमा मारेपछि अब कहाँबाट साथी हुन्छन् त?
मारे होइन क्या पुतली, मारे होइन, मारे नभन, अकालको बात हो, अकाल आयो अब त।
आफू धर्म गर्नुपर्छ, आफ्नो जीवन साथी भन्दा आफू अगाडि जानको लागि आफूले धर्म गर्नुपर्छ। आफूले मनभरि पाप, ए मुखभरि रिस बोकेर दुनियाँलाई वचन लाएर सराप्दै हिँड्छौ नि तिमी। त्यो कता पैसाकै मुठो, त्यो सम्पत्तिकै बिटोमा म जल्ने हुँ कि जस्तो लोभ गर्छौ नि। यस्ता मान्छेले कहिल्यै पनि आफ्नो जीवन साथीभन्दा अघि जान पाउँदैन। झन् छोरी मान्छे बाँचेर फरक पर्दैन, लोग्ने स्वास्नी बिना लोग्ने बातमा कति गाह्रो छ। अझै बुहारी भए त नभएर ठिक छ तिम्रो त, भएपछि अझै कति गाह्रो हुन्छ होला सोच त।
ए पुतलीको पारा पनि आफ्नो मनको व्यथा कसैले कथा भने जस्तो के छ के छ आफूलाई थाहा छ। अरूलाई देख्न पाए पैसै ठुलो सम्पत्ति ठुलो भन्छ क्या, कहाँ हुनु नि।
अब तिमीले चाहिँ त्यस्तो लोभ गर्छौ के? पहिला पहिला तिमीले चाहिँ अब एक गिलास पानी, सादा पानी तताएर दिएको नि 20 रुपियाँ माग्थ्यौ, तिमी कम्ताका थियौ। त्यही लोभले गरेर तिमी लोभ न लाभ अब विलाप हुने भयो। तिमीसँग बुढेसकालमा सम्पत्ति हुने भयो, तिमीलाई स्याहार सुसार गर्ने कोही नहुने भयो। अझै नि ढिला भए छैन। आफ्नो बानी बेहोरा सुधार, आफ्नो भाग्य सुध्रिन्छ। आफ्नो बानी बेहोराले हो भाग्य निर्धारित गरिदिने पनि। हेर मैले भनेको मान।
अब पुतली अब आफ्नो आफ्नो भाग्य कर्म रहेछ, खेलको कर्म रहेछ।
अब के भन्ने अब।
मेरो अब पहिलाको बुढीलाई पनि मैले राम्रै गरेको थिएँ, उपचार गरेको थिएँ, खानिदिएकै थिएँ। अब बिचमा अब
खान कतिखेर मर्न लागेर बाँचुन्जेली राम्रो आएपछि सधैँ भएर काममा हिँड्न सक्ने हुँदाखेरि खाना नदिएर बाह्रै मास बाह्रै काल कामै मात्रै लाउने। अनि जब अब बिस्तारामा परेर अब मर्न लागे, अब घिटी घिटी भएन, अब बैतरनी गरेर वार्की पार गर्न पर्यो भन्ने बेलामा चाहिँ भेट्ने इष्टमित्रले नि बोराका बोरा फलफुल लिएर आउने, घरकाले नि किनेर फलफुल खुवाउने, अनि के को बाँचोस् त? ऊ अहिले मलाई ल्याएर फलफुल खानिदेऊ त, म कति बाँच्छु होला? अब मलाई अहिले ल्याएर कसले खानिदेख? ए अब भोलि बिस्तारामा पर गुड मुत एकै ठाउँ भएपछि किलोका किलो फलफुल ल्याएर अब कहिल्यै नभएका नआएका पनि मेरा घर आउँछन् भेट्न। अनि म त घिटी घिटी परेपछि खाएर अनि म कहाँबाट बाँच्ने हो त?
त्यस्तो होइन क्या पुतली, त्यस्तो होइन। कुरा किन नबुझ्यो भने क्या तिमीले।
बुझेकै छु।
अब सकुन्जेल त बल हुन्छ, सकुन्जेल त डाँडा काँडा यताउति खेतीपाती वरपर इष्टमित्र सबै राख्न सक्छ। त्यतिर सक्ने बेला त को चाहियो त?
त्यही सक्ने बेलामै गरेर खान पाएदेखि अब बुढेसकालमा पनि बल परान आउने हो। अब खान नपाएपछि आउन्न के। अब यस्तै हो यिनी कुरा त। मेरो गाई नि लाने बेला भयो, त्यहाँ मेरो गाई पिट्न ए होइन काँडो झिक्न आएर छन्, म त मेरो गाई पिट्न आएँ कि भन्न पर्ने।
अनि पुतली अब यो कुरा जति गरे त्यस्तै हो। अब आफ्नो आफ्नो व्यथा पीडा आफूसँग हुन्छ, जति जे गरे पनि।
के हो त नि खोजेको चाहिँ? अब स्वास्नी भएन, कुरा सुन्ने मान्छे भइन, अब के बिहा गर्न खोजेका हो?
अब मेरो अनि एउटा यसो गफ गर्ने मन टोल्ने बाटो भएन।
फेरि बिहा गरेर ल्याएर नि हेला गर्ने हौला।
अनि अब पुतलीको अन्डरमा छ भने अब पुतलीले भने मान्ने कुरा सुन्ने छ भने यो बुढेसकालको एउटा यसो सहारा खोजेँ क्या मैले।
त्यो त मैले बुझेँ। पारीकी एउटी औँसी छेकेरै हुन्छ।
औँस्याइ अब कस्तो खालको औँस्याइ हो? अब मेरो ज्यानै जाने औँस्या हो भने त अब किन चाहियो?
कस्तो ज्यानै जाने औँसिया हो र? अब बाँचेर नि के गर्ने हो र? अब जीवन सङ्गिनी आएर 2-4 वर्ष माया मोह गरेर अब सकुशल हिँड्दा हिँड्दै बिस्तारा नपरी फ्याट्ट मरेर गयो भने त राम्रै भयो त। अब कि अब पनि अब यो बुढेसकालमा बिहा गरेर नि आफूभन्दा अगाडि फेरि स्वास्नीलाई बाटो लगाएर जान मन छ र?
होइन पुतली, अब औँस्या भन्छौ तिमीले, औँस्या पनि धेरै थरीको औँस्या हुन्छ। सुन मेरो कुरा, कोही आमा खाने औँसी हुन्छ, कोही बाउ खाने औँसी हुन्छ,
ए त लोग्ने खाने त औँसिया हो रे, ऊ
अनि कोही धेरै सम्पत्ति हुने धनी औँसी हुन्छ, कोही बुढा लोग्ने खाने।
त कोही नै खाने औँसिया हो रे हुन त।
अब के गर्ने नानी, अब दुःखमा अब साथ पाउँछ भन्दा गर्नुपर्ने, अब बुढेसकालमा आफै मऱ्यो भने त त्यो के गर्नु त्यो।
अनि के भयो त अब बाँचेर नि के गर्ने हो र? अब अर्को ल्याउला, अब अर्को फेरि तिमी भन्दा अगाडि अर्को बाटो लाग्ला। अनि कतिचोटि स्वास्नी ल्याउँदै मर्दै ल्याउँदै मर्दै कतिवटा बिहे गर्ने हो र?
अब मेरो अब यसो खाने बाटो सम्पत्ति पनि अब जति पनि छ पुतली, अब त्यस्तै छ भने यसो सोध्नु पर्यो के।
ल ल कोही भयो भने म भनिदिउँला।
अब त्यो औँसिया सौँसिया अब त्यो त अब ज्यानै खाने औँसिया चाहिँ नल्याउने, धेरै थरीको औँसिया हुन्छ।
खै कोरीको ज्यान प्यारो अपुताको धन प्यारो भन्थे के रे, तिमी त सन्तानी नभएपछि कोरी होइनौ अपुतै हौ के रे, फेरि तिमीलाई पनि ज्यानको माया कति हो।
फेरि हेर न, होइन होइन, यो मुखमा जे आए पनि त्यो बोल्नु मिल्छ भने।
उखान टुक्का पनि उल्टो उल्टो हाल्दा रहेछन् कि त पहिला, नत्र त कोरीको त ज्यान प्यारो भन्थे, अब सकुलै कोर त आएन तिमीलाई। अब अपुताको त धन प्यारो भन्थे, छोराछोरी छैनन् अपुतो हौ, फेरि पनि तिमीलाई त ज्यानै प्यारो छ कि।
हेर न, त्यसो नभन क्या, त्यसो नभन, अपुता सपुता नभन, अलि राम्रो राम्रो कुरा गर, राम्रो राम्रो कुरा सिक।
अब कहाँ सिक्ने
कोरी भन्ने अपुता भन्ने त्यो पनि हो,
मर्ने बेलामा यही हो, म त जे हो त्यही भनिदिएको।
त्यसो भनेर हिँड्नु हुँदैन।
यहाँ बसुन्जेल यो मेरो बकुल्ला छुट्याइदिएको भयो भने कति राम्रो हुँदो हो। बुद्धि कहाँ छ यो मान्छेको?
अब अघि नै भन्नुपर्ने नि, गफ गर्दा गर्दा
ल भइगयो भइगयो जाऊ फेरि। ए जुठे सलाई रहेछ पुतली भन्लान् गाम्लेले पनि।
गफ गर्दा गर्दै गर्दा गर्दै अब भुसुक्कै गएछ।
मान्छेले नि आजभोलि कोहीसँग
अब टिप्ला नि, अब बिस्तारै टिप न पुतली, नआत्तिकन।
ठाडो मुख गरेर बात लगाएको देख्न हुन्न। म त बेलुकासँग यही टिप्छु, अब गाई हेर्छु, छोरी कहाँ गई, छोरीसँग कुरा गर्नुपर्ने थियो।
तल छोरीलाई पनि गाली नगर के,
के गाली गर्छु र म बुढीले के गाली गर्नु छ र खुट्टा भाँचेर।
गाली गर्नु पर्दैन, हुने कुरो भइहाल्यो। आकाशको राहु पतलको राहु आकाशको केतु, आफूलाई नपरे कसरी चेतु भने आफूलाई नपरुन्जेल थाहा भएन,
ए परेर पनि आफूलाई परेर नि फेरि मरेर नि अनि फेरि अर्कोचोटि चेतु भन्दै फेरि अर्को खोजेर गर, फेरि अर्को शनि परिर फेरि छोडिर फेरि अर्को शनि परिगयो। अब
आफूलाई नपरुन्जेल यत्तिकै पुग्छ भन्यो, अनि परिसकेपछि भटभट्याएर हुँदैन।
परेर
अब हुँदैन हो छोरी, जे हुन्छ हुन्छ भन्नु हुँदैन। अब जे भने राम्रो एकपल्ट सचिन्छ कि सच्याउ,
ए भए 100 ताना नभए एक ताना, बरु तिमीलाई सन्तान छैनन् भन्ने एउटै ताना छ, अपुतै ठिकै रहेछ। मलाई 600वटा ताना छ मलाई।
भएको र नभएको एकै नाश हुन्छ त पुतली।
ए भएपछि झन् 100 ताना नहुनेलाई एक ताना, तपाईँलाई छैन भन्ने छ, ढुक्कै मन छ मेरो छे। अब कहाँ गई कोसँग गई इज्जत फाली मेरो नाक काटी, अब कुहे भन्ने उन कसले, कहाँ गएर कसको भुँडी बोकेर आउने हो कि कसको भुँडी फालेर आउने हो कि, अब कोहीले पिटेर मारिदिने हो कि कोहीले काहीँ झुन्डाइदिने हुन् कि। अब मलाई नमर्दासम्म पिरै पिर छ। अब के गर्ने, यही भएर मान्छेले भन्छन् नि भए
अब यो एक मुठी सास हुन्जेल हरेक पीडा त हुन्छ, तर पिर भयो भनेर
तिमीलाई के को पीडा छ अब, श्वास छोरछोरी छैनन्।
भए पनि एउटा पिर त भयो भयो नि, पिर हल गर्नुपर्छ पुतली। ल अहिले म लागेँ, म यति भन्नु आएको।
ल के मैले भन्न त किन आम्त्यौ र, अब बजार हिँडेको भन्छौ, फेरि बजार गरेर तेल ल्याएको भन्छौ।
अब बजार पनि आएको, बजार आउँदा यसो यहाँ रहेछ, यसो मनको कुरा यसो राखौँ भनेर बसेँ क्या नानी। ल म लागेँ।
ल ल लाग।
गोठतिर पनि यसो वस्तुहरू त्यसै अलपत्र छ। अब जहाँ गए पनि एक्लै, जहाँ गए पनि एक्लै, जहाँ गए पनि एउटा काम छोडेर
त्यत्रो त्यत्रो घर भएको मान्छेले गाई बस्तु किन पालेछौ त फेरि? अब अहिलेका जमानामा तिमी जस्तो बुढो मान्छेसँग घर हेर्न आएर गाई बस्तु चाहिँ कसले हेर्छ त? कि बेच्छौ बिहे गरेर स्वास्नीले गाई बस्तु राम्रो मानिन भने?
के होइन। बिहे गरेर अब एउटा राम्रो केटी आयो भने अब सल्लाह अनुसारको अब बस्ती पाल्नु छ भने पाल्ने, अब वस्तु पालेर खेती गर्नु छ भने गर्ने होइन। अब यसो जति गरे पनि त्यस्तै हो। अब यसो अलिक
कति उमेरको चाहिएको हो र?
मलाई त अब केटीले मन पर्यो भने त अब त्यो 20-25 वर्षका 30 वर्षका भए नि हुने।
अनि यो मर्ने बेलामा 20-25 वर्षका चाहिँ कहाँबाट आउने हुन् त? घरबार बिग्रेका हुन्छ कि कन्ने केटी चाहिएको?
एउटा जीवनसाथी चाहिने नानी। अब के गर्नु, यही चाहिन्छ भन्ने पनि आफू पनि अब त्यस्तै त्यस्तै छन्, सबै कुरो सम्पूर्ण छैन। यसो जीवनसाथी भए हुन्थ्यो भनेर सोचे क्या नानी। सोधेको चाहिँ अहिले सोद्धा के हुने हो र?
केही भएन, केही भएन।
ल अहिले म लागेँ पुतली।
ल ल,
ल त्यही हो, अब जहाँ गए पनि एक्लै, जहाँ गए पनि एक्लै।
अब सँगी लिएर हिँड्न त स्वास्नी अब मारिहाल्यो ऊ।
मारे होइन क्या पुतली, त्यो नभन। अब कालगतिले मऱ्यो त के गर्नु त, अनि उपचार गर्दा गर्दै खुवाउँदा खुवाउँदै
अब तिमीहरू छोरा मान्छेको स्वास्नी मर्दा पो कालगतिले मरी त, अब छोरी मान्छेको पोइ मरेको भए पो टोकाई अलक्षिणी हुन्थी त हो नि त।
त्यो धेरै कुरो नजान।
अब तिमीहरूका स्वास्नी मर्दा त कालगतिले मरी, अब तिमी मरेर तिम्रो स्वास्नी बाँचेको भए फेरि अलक्षिणी टोकाई बाँझी, अब यहाँ कति पो कुरा आउँथे फेरि।
ल।
के गर्ने, जमाना नि कस्ता कस्ता आए त खोइ, आए त के भन्ने। आजभोलि त अलि कम भए बरु, पहिला अझै बढी हुन्थ्यो। यो नि बाँझै रहेछ, एउटा कसोला छैन। अब छोरी मान्छेले अब सन्तान नपाए अब बाँझी भन्छन् के रे, यो बकुल्लो नि बाँझो रहेछ, एउटा नि कसो हाले छैन। लु हेर त यो खेक्रेक्क को छ त यसको नि घर त थियो बडेमानको। अब बिहा सिया गरिदिएर उ गर्न पाएदेखि त कोही आफ्नो परेदेखि त बुढो सोझो सोझो पनि थियो, राम्रै घरबार पनि गर्थ्यो होला। अब पैसा पनि अलिअलि भएकै मान्छे हो। अब मरेर गइहाल्यो भने पनि त्यत्रो घर छ, ए ल सौतापट्टिका छोरछोरी छन्, मलाई खानै मिल्दैन, मलाई लाम्नै मिल्दैन, म के गर्ने होला कहाँ जाने होला भन्ने पनि हुन्न। खुब राम्रो हुन्थ्यो के रे। अब को छन् र आफ्ना बनाउँदा कोही छैनन्। कति चिलाएको कहिले भ्याउने यो टाउकै दुखिसक्यो।
जसलाई भेटे पनि अलि मन शान्ति होला कि भनौँ, कहीलाई भेटे नि मन शान्ति नहुने रहेछ। त्योभन्दा त बरु मारे नि मार्थ्यो, कुटे नि कुट्थ्यो, जति कुटे पनि बरु मारे पनि आनन्द हुन्थ्यो। त्यही घर नछोड्नु पर्ने रहेछ, त्यही घरमा बस्न पर्ने रहेछ। जब अब कति कुट्दा कुट्दै मार्छ होला भनेर आमा त हुनुहुन्छ बरु माइतीमा भनेर आएँ। आमाले नि सधैँ सधैँ गाली गर्नुहुन्छ। आफ्नो घरबार बिग्रिएपछि जब कोहीको राम्रो नहुन सकेपछि आफ्नो आमाको नि राम्रो हुन नसकिने रहेछ। ए आमा त त्यहीँ बकुला टिप्दै हुनुहुँदो रहेछ, अब के घर जानु, त्यहीँ जान पर्यो। गाली गर्नुहुने होला, कहाँ गएर आइस यति बेरसम्म भनेर कराउनु हुने होला। करायो नि अब के गर्नु, सहनै पर्यो। घरबार बिग्रेपछि जति गाली गरे पनि सहनै पर्ने रहेछ, के गर्नु। आमा बकुला टिप्न लाग्नु भएको यहाँ?
लागेको त हो के रे नि, कहाँ डुलेर आइस डुलुवा कुकुर झैँ।
डुलेर आउने हो र त्यो सिर्जनालाई भेट्न आएको।
जान्छ सिर्जनालाई भेट्न गयो कि होस् कि कुन तेरो नाठोलाई भेट्न गयो कि होस्, शर्म नभए कि
को नाठोलाई भेट्न जान्छु त नि मैले?
जान्छस् नि त अलक्षिणी मरे कि नाक काटेर मरी। त अलक्षिणीलाई त जन्मिँदा बित्तिकै घन्टी थिचेर त्यही मार्न पाएको भयो नि। अब मैले यो बुढेसकालमा मरानीलाई यति पिर त हुन्थेन,
तपाईँले मार्नुभन्दा त त्यही बेलामा जन्मै नदिएको भए हुन्थ्यो नि त।
हुन्थ्यो नि। त जस्तो यस्तो म्याउलाई कोखीको घाउ यस्तो अलक्षिणी यस्तो सङ्घारे निस्किन्छस् भने, बेजेती निस्किन्छस् भन्ने थाहा पा भए मैले पाम्नी त थिइनँ। त सानै हुँदा तेरो यो खप्पर मैले हेर्न पाएको भए त्यही बेलामा घाँटी अठाएर मार्थेँ मैले त।
मारेको भए हुन्थ्यो नि त, किन नमारेको त?
यति त रिस उठ्दैन
आफ्नै सन्तानलाई कोही आमाले यस्तो भन्छन्?
भन्छु म त। भाउजू लहटी अलक्षिणीले दुनियाँ गाम्लेले उहाँ
आफूले नसहेर लखाटेर अनि मलाई दोष लाउने। अझ
मलाई नभन है अहिले सुमकामलाई है, दुनियाँ गाम्लेले उहाँ छोरी चेपेर बुहारी लहटी पुतलीले भनेर मेरा कति कुरा काट्छन्। यो मन कति पोल्छ होला, कुन दिन बुझ्छस् मेरो कुरा हो सुमकाम।
म नआउँदाखेरि भाउजू छोडेर गएको होइन तिमीले नसहेर?
जान्छन् त अलक्षिणीले पहिलाको पोइ छोडेर आउँदाखेरि गयो कि होइन?
खालि खालि जे पनि मलाई दोष, मैले नगरेको कुरा नि मलाई नै दोष। बरु यस्तो आमाको अनुहार हेरेर आउनु भन्दा त बरु त्यही बेलामा कुटेर त्यसलाई मारे नि मार्थ्यो, मारोस् भनेर त्यहीँनिर सहेर बस्न पर्ने रहेछ।
मारे नि हो बसेको भए त छोरी जाबा, यी छोरी जाबा आम्नी होइन। एकचोटि बिहा गरेर कन्यादान गरेर बाआमाले पठाएसी फर्केर आम्नी होइन, फर्केर आउन परे।
मान्छे त्यही बरु आमाले यस्तो गर्छन् भनेरै बरु कहाँ जाने भन्ने हिसाबले मर्ने रहेछन् क्या झुन्डेर।
मरुन् हो, मर्या हो, मर्या भए हुन्थ्यो त।
बरु त्यही बेलामा मरेको भए बरु आनन्द हुने रहेछ।
म त अमन अमन परेछु। गाउँभरि पुतलीले बुहारी लहटी छोरीलाई कोही चेपेर भनेछन्।
परेको छु
एउटा घर होइन, दुईटा घर होइन, तिनटा घर होइन, 50वटा घर बिगारिसकिस्। दुनियाँले छिछि र थुथु गरेछन्। मैले कसरी सनी लु भन् त, कसरी सनी
कसले बिगाएर 50वटा घर जाबो दुईटा, एउटा जड्या परेर कुटे कुटे गरेर उहारेको हो, एउटा सासूले नसहेर छोडेको हो।
सहने?
त्यो बेलामा त अनि म ए मारे नि मारोस् आउँदिनँ भन्दाखेरि छोरी त मेरो मुटुको टुक्रा होस्, तँलाई मारो भने म के हेरेर बस्नु, आइज जसरी नि तँलाई म पाल्छु, मेरो छोरी होस्, जति छोरालाई अधिकार छ तँलाई पनि त्यति नै अधिकार छ, छोरालाई जसरी पाएँ मैले तँलाई पनि त्यसै गरी पाएको हो भनेर नि किन बोलाएको त नि?
त्यो त
नबोलाएको भए म उहीँ बरु मारे मार्थ्यो, उहीँ बस्थेँ त।
तेरो बेहोरा यस्तो कुकुरको जस्तो छ भन्ने मलाई के थाहा भयो र?
के चाहिँ गरे त कुकुरको जस्तो बेहोरा चाहिँ?
ए गामचारी छे, बिहान कुकुर डुल्न पाएन होला, कुकुर यो डुली छे दुनियाँकोमा।
आज एक दिन जाँदाखेरि यो हिजो मैले काटेको बकुला
काटिस काटिस त्यो छुचुनोमा मैले फेरि अहिले होसिया हालेर कानमा पुऱ्याइदिउँला चिरेर। चुप्प लगाएर बस।
मार न बरु, हिर्काएर मार बरु आनन्द हुन्छ।
मैले किन मार्ने, तेरै पहिले मार्तो होला नि, मर्न मन लाग्दा वहीँ बस्या भए हुन्थ्यो।
तिम्रो बरु तिम्रो यो किचकिच सहनुभन्दा त बरु उहीँ बसेको भए मारे मार्थ्यो, जेसुकै गर्थ्यो, आनन्द त हुन्थ्यो त।
एउटा जाबो घर गरेर खान नसक्ने यस्ता आइमै, यस्ता घिन मर्नु बेहोरा भएका आइमै अलक्षिनी, एउटा घर गरेर खान सकिन्न, जाठो एउटा पोइरी जाएर खान सकिन्न।
सबै तिम्रो जस्तै पै हुन्छ त? तिमीले पो पहिल्यै खान खोजेर बरु घरबाट निकालेर पठायौ, कहाँ लापत्ता बनायौ हाम्रो बाउलाई, अनि एक्लै राज गरेर खायौ त।
पठाउँछु त,
तिमी जस्तो म भइदिएको भएदेखि त हुन्थ्यो नि त, मेरो त्यस्तै खालको बुढा त्यस्तै खालको सासु ससुरा भइदिएको भए हुन्थ्यो नि त।
निकाले भए हुन्थ्यो, तेरो नि खुबी भएदेखि।
कसरी निकाल्ने हो र?
अलक्षिनी
तिम्रो बुढो जस्तै हाम्रा बाउ जस्तै सबै हुन्छन् र अनि निकाल्ने हो त नि।
एउटा सोझो पोइ जाबो, एउटा जाबो घरलङ्ग एउटा पोइ रिजाएर खान नसक्ने कस्तो चाहिँ आउँछ हो? ए हाता नचाएर खान्छ नै।
अनि त्यति बेला चाहिँ किन अनि त्यस्तो जड्या छ भनेर थाहा पाउँदै दिएका थियौ त नि? म बिहा गर्दिनँ त्यस्तो जड्यासँग भन्दा चाहिँ तिमीले कति कुम्लो बनायो होला, पोल्टो भर्यौ होला पैसा लिएर, त्यहीसँग बिहा गर भनेर पठायौ।
अँ
अनि अहिले चाहिँ
कुम्लो कुम्लो भरेर यहाँ घर ठडा गरेछु र त अहिले गोठमा बास बस्न परेछ।
तिमीले त अनि एक तोलाको सिक्री दिनु मलाई अनि दिन्छु भनेर दिएको हुरे त। त्यही भनेर जहिले जहिले मलाई त्यही भनेर गाली गर्थ्यो खालि, जहिले तँलाई मैले किनेर ल्याएको हो, तेरो आमासँग किनेर एक तोला सुनमा किनेर ल्याएको हो, तैँले मैले जे भन्यो त्यही गर्नुपर्छ भनेर मलाई अनि दिनरात कुट्थ्यो त।
अँ भने गर्थ्यो
अनि कुटो मारेको भए त आनन्द हुन्थ्यो नि, तिमीलाई खान्थ्यौ होला मासु भात पकाएर।
कुटे कुटो मारेन के रे, मारे भए हुन्थ्यो हुन्थ्यो। हेर अब मैले तँसँग यो धेरै दुवाल फसाल कुरा गर्न जान्दिनँ, यो गाममा यो गनाएर बसेको राम्रो नि हुन्न।
के गनाएँ मैले? म त्यो कोहीसँग त्यस्तो हिँडेर उ गरेको छुइनँ, के को गनाउने हो र? जब त्यो पहिले छोरो भन्दैमा कुटेको भएर छोडेको हो, नभए ए त्यो अरूसँग लागेर दुनियाँ मान्छेले अरूसँग लागेर उ गरेर के के गरेर त छोडेका छन् भनेपछि मैले त्यस्तो गरेर छोडेको होइन।
ए
जब त्यसले कुटो, तिमीले पनि त्यो बेलामा आइज छोरी तँलाई मार्छ कुन दिन भन्यौ र आएँ, आउनु नै मेरो गल्ती रहेछ।
गल्ती भयो, अब त गल्ती सुधार। त्यो जुठे छ नि माथि, त्यो खोला माथिको, त्यसको स्वास्नी मरी परारै हो क्या, त्यसले स्वास्नी खोजेर रहेछ, अब त्यहीसँग बिहा गर।
ए त्यस्तो बाउ हजुरबाउ भन्ने जस्तोलाई चाहिँ मलाई दिने, अब बिहा गरिदिने फेरि।
के हुन्छ त, भर्खरको तेरो पोइ भन्ने जस्तोसँग बिहा गरेर दिँदा त टिकेर खान सकिनस्, अब त्यही बाउ भन्ने जस्तोसँग दिँदाखेरि टिकेर घिच्लिस् नि त तेरो भुँडी। सधैँ सधैँ त अलक्षिणलाई मैले पाल्न सक्दिनँ, मैले ठेक्काले होइन तँलाई पाल्न।
यस्तो गर्नु थियो भने त बच्चैमा मारिदिएको भए आनन्द हुन्थ्यो।
मर्थे तेरो खप्पर यस्तो फुटेको छ भनी थाहा भयो त थिच्थेँ म त घाँटी, अझै नि त सुते
सुतेको बेलामा घाँटी थिचेर मारिदेऊ के बरु आनन्द हुन्छ त नि।
मर्देऊ, मर्न घर झुन्डेर राम्रो छैन घर देख्दिनस्,
झुन्डेरै मर्न पर्ने रहेछ तिम्रो यस्तो अत्याचार सहन भन्दा त।
मर फाँसो लाएर मर एका ठाउँमा गएर झुन्डेर।
किन मर्ने हो र? दुनियाँले फेरि मरेपछि पनि ए यसकै गल्ती रहेछ, दुनियाँ कोसँग लागि थियो होला त्यही भएर यो झुन्डेर मरी अहिले, नत्र भए किन त्यसले त्यस्तो गर्थ्यो र अहिले, नत्र किन मर्थ्यो र झुन्डेर भनेर भन्ने हुन्छ भन्ने भएर नमरेको हो। तिम्रो बेहोरा देख्दा त मर्नै मन लाग्छ मलाई त। सारा मान्छे किन मर्छन् भनेको यस्तै भएर मर्ने रहेछन्। मरेपछि अब त्यही छोरी मान्छेलाई नै दोष हुन्छ, कुन चाहिँ केटासँग लागि थियो होला, पेट बोकी थियो होला कसको, त्यही भएर मरी भनेर छोरी मान्छेलाई गल्ती देखाउने हुन्।
त पनि त्यही हो, कसको भुँडी बोकी हेस्, अब आमाको न्यु पारेर झुन्डेर मरे भयो,
मान्छे यस्तो अत्याचार भएपछि मर्ने रहेछन् के। कसको भुँडी बोक्नु, अब तिम्रै बोके त हो नि।
लग्न त लग्दैन नि तँलाई कसैले नि।
म त्यस्तो भुँडी बोक्ने दुनियाँसँग लाग्ने भइदिएको भए किन तिम्रो यत्रो अत्याचार, तिम्रो गाली सहेर बस्थेँ र म गाली सहेर बसिरहन्थेँ, गइहाल्थेँ त म।
अलक्षिणी त्यस्ता तँलाई तँ जस्ता बुद्धि र बेहोरा भएका आइमाईलाई कुनै पनि छोरा मान्छेले घर लर हुल्दैन, बाहिर बाहिर घुमाम्नी बोकाम्नी छोड्ने हो।
आफ्नो छोरीलाई यतिसम्म बोल्न कसरी सक्छौ क्या आमा?
ए म त सक्छु, अमन परेछु, छोरी छोरीको ठाउँमा बसे पो छोरी भन्ने।
पहिलो आमा होला यस्तो बोल्ने त।
त जुठेसँग बिहा गर्छस् कि गर्दिनस्?
गर्दैन म त्यस्तो बाउ जस्तोलाई।
नत्र मेरो लास देख्छस् तैँले फेरि, म झुन्डेर मर्छु। मरम जा, मलाई पासो ल्याएर दे त्यसो भए।
जहिले जहिले त्यस्तै भन्ने, पहिले पनि त्यो जँड्यासँग बिहा गर्दिनँ भन्दाखेरि त्यस्तै भनेर मलाई उ गरेर बिहा गर्न लायौ।
मैले भनेको
अहिले पनि अब त्यही भन्ने, त्यो जुठेले फेरि कति तोलाको सिक्री थियो र फेरि म बिहा गर भनेर भन्छौ। त्यस्तो आफ्नो छोरीलाई त्यस्तो त्यो मर्न आँटेको बुढोसँग बिहा गर भन्ने, कहिले जँड्यासँग बिहा गरिदिने।
तँ
तिमी त कस्तो खालको आमा हो क्या यो?
मर्न लागे के भयो?
तिमी जस्तो त संसारभरको आमा छैनन् होला।
पहिलाको जमाना जस्तो छैन, जुठे मरेर गयो भने विधवा भत्ता आइहाल्छ, त्यही विधवा भत्ताले होरप्लिस बस्लिस
पैसा नै हो आमा संसार।
हो त पैसा
भोलि भोलि पनि त अहिले अब घरबार गर्न सकिन भन्छन् सारा दुनियाँले। अब भोलि भएपछि फेरि पोइ टोकिस आउन नपाइकन पोइ मरो भन्ला नि त।
हो नि त। तेरो भाग्यमा रहेन रहेछ भने के त जुठे मर्नलाई भरे भोलि भए मान्छे 120 वर्ष नि बाँचे खान, त लक्षण कि रहेछस्, पोइ रिजाएर पहिला खुसी पार्न सकिस् भने तेरो पोइ बाँच्छ 120 वर्ष, नत्र त गएका भोलिपल्ट मर्छ अनि भन्छ नि त मान्छेले त।
तिमीले दिन रात यस्तो भनेर पनि तिम्रो वचन लागेको हो क्या?
ए हामी आफूभन्दा 10 वर्ष अगाडिको बिहा गरेर आम्दानी मरे होइन त तेरो बाउ जिउँदैछ।
10 वर्षको त ल ठिकै हो रे, 10-15 वर्ष भनेको त त्यो त 50 वर्ष जेठो होला म भन्दा त।
त त भर्खर जन्मेर झोलुङ्गोमा चाहिँ मेरी छोरी गर्ने जस्तै छस् 50 वर्ष हुन्छ।
हजुरबाउ जस्तो छ।
बुद्धि हो न बुद्धि यसको खप्परेको
तिम्रो आशीर्वाद लागेको हो क्या? बिहानै बेलुका यस्तो आशीर्वाद दिन्छौ त अनि कसरी मेरो भाग्य राम्रो हुन्छ त? कहिले कहिलेको गाली, कहिले कहिलेको बोली भन्छौ, उठ्न नपाई ओछ्यानदेखि यस्तो शराब दिन्छौ, यस्तो बोली बोल्छौ आफ्नो छोरीमाथि, अनि कहाँबाट चाहिँ हुन्छ त?
खुरुक्क। ल यो सबै केलाएर लग, म त जुठेको घर घर आएर कुरा गर्छु है।
म त बिहा गर्दैन त्यस्तोसँग।
म तेरो गर्छस् कि गर्दिनस्? मारम
मारा के बरु मलाई मारा।
सङ्घारेको मलाई, हँ कति धेरै मलाई रिस उठा। यो सबै टिप यहाँ
संसारभरको कुटे खाने जन्मेको हो कि क्या हो म?
त अलक्षिणीको भक्ति हुन पर्यो नि। त जन्मिँदा बित्तिकै बाउले पनि छोडेर गयो, यो अलक्षिणी मेरो भाग्यसम्म खोज्न जन्मेको आइमै रहेछ।
खाऊ के बरु, खाऊ पकाएर गर्छौ कुरा, तिमी नै जाऊ बरु भन्दा जाँदिनँ म त्यस्तो हजुरबाउ जस्तोसँग बिहा गर्दिनँ।
म त्यहाँ जुठेकोमा गएर कुरा गरेर आउँछु, यो टिपेर राख, के हाल गराउँछु तेरो।
तिमी नै जाऊ बरु, त्यही जुठेसँग जाऊ। बाउले छोडेर गइहाले, त्यही जुठेसँग बिहा गरेर बस। अब त्यो जुठेसँग जान पाइनँ भनेर होला मलाई यहाँ मार्न खोजेको। राक्षस आमा, यस्तो आमा त दुनियाँभरको कोहीको हुँदैन होला हौ। आफ्नो सन्तानलाई यस्तो गर्ने त। यिनको कहिले कहिलेको गाली, कहिले कहिलेको बोली भन्छन्, कहिले कहिलेको त लाग्छ भन्छन्। झन् बिहानै बेलुकै उठे सुते 24 घन्टा यस्तो बोली वचन गरेपछि चाहिँ कहाँबाट मेरो घरबार राम्रो हुन्छ, मेरो भाग्य राम्रो हुनु नि। भाग्यभन्दा बढ्ता यिनले नै पेलेपछि जितेपछि यस्तो हुनुभन्दा त बरु मारे पनि मार्थ्यो, बरु लासै यिनले फर्काएर ल्याउँथिन् होला। म फर्किन नहुने रहेछ। मैले गल्ती गरेँ, बुद्धि नभएर दुःख पाएँ। बरु त्यसले त्यस्तरी पिट्दाखेरि थाहै नपाइकन नभनिकन सुइत्त काठमाडौँतिर गएर बरु एक्लो जिन्दगी दुःख सुख गरेर बसेको भएदेखि आनन्द हुने रहेछ। फेरि ए नभनिकन गयो भने पनि पहिला गई भन्थे होलान्। त्यही भएर भनिहालेँ, सुनाइहालेँ। सुनाएपछि अब 2-3 वर्ष त नसुनाएकै हो, जति पिट्छ पिटोस्, अब घरको कुरा के माइतीमा लाउनु भनेर नभनेरै बसेको हो। अत्याचार भएपछि मार्छ जस्तो भएर सुनाइहालेँ। सुनाएपछि ऊ बेलामा त ए टाढा हुन्जेल माया म हुने रहेछ, आइज छोरी तँ मेरो संसार होस्, किन त्यसको कुटे खाएर बस्छेस्, तँलाई भोलि प्याट्ट मारिहालो भनेदेखि मैले को हेरेर कसको मुख हेरेर बाँच्ने, तँ होस् एउटी छोरी भनेर आइज भने हो त नि। आमाले भनेको बुढी आमाको के वचन काट्नु, मर्न आँटेकी बुढीको भनेर सर्लक्क आए। आज यही दिन देख्नु रहेछ र म त्यसरी आएछु। अब पछुताएर नि नहुने रहेछ, के गर्नु। यस्तो हुन्छ भनेर थाहा पाएको भए त म बरु झुन्डेर मर्थेँ, त्यसैले मारे नि मार्थ्यो। अब त्यस्तो हजुरबाउ जस्तो जुठेसँग बिहा गर भन्छन्। बुद्धि चाहिँ के भएको होला मेरो आमाको? पहिलेको नि एक तोलाको सिक्रीमा बेचे कि तेरी आमाले एक तोलाको सिक्री दे म तँलाई छोरी दिन्छु भनेर दिएको भनेर भन्थ्यो। दुनियाँभरको कोही मान्छेले केटी नदिएर त्यस्तो जड्या हो भनेर थाहा पाएर नदिँदा नदिँदै एक तोला सुन पाएपछि थपक्क दिछिन्। दिनरात मलाई त्यही भनेर पिटो। अहिले फेरि त्यो जुठेले कति तोलाको सिक्री दियो कि के हो, कति बेला आएर फकाउन भ्याछ।
जुठे, ए जुठे,
ए कसलाई को रहेछ भन्छ, पुतली पो रहेछ।
कताबाट हो आन्नी?
यता आऊ न, यता आऊ, यताबाट।
कता हो? ए यति घुमिर? ए अनेकको घर बनाएर रहेछौ त।
घर त यसो बस्ने बाटो छ पुतली, सानो सानो झोप्रो, धेरै खोर्ती गरी बन्नु सकेन।
ए उँभो नि तिम्रै हो, उँभो नि तिम्रै हो।
हजुर हो त नि, यो तल हाम्रो भएपछि माथि पनि हाम्रै हो नि।
ए एक्लै छौ यत्रो घरमा?
अनि पुतली अहिले बसाउनु न, भित्रै बस्यो, के भरे बस्छ त?
भइगयो भइगयो, यी मैलो छु म। अब
जाउँ जाउँ भित्र जाउँ क्या।
जुठे, अब हेर कुरा गर्न आएको, बस यहाँ।
ए कुरा गर्न आएको? ल ल भन नि त, भन, के कुरा छ?
अब जे जस्तो भयो नि, म तिम्रो सङ्गी जस्तो, तिमी मेरो सङ्गी जस्तो होइन। अब उमेर त अब तिमी मभन्दा जेठै छ होला हुन त, तैपनि अब तिमी एक्लै भएको देख्दा यो मेरो जात्रै मन खायो। पिर्ला तिमीलाई एक्लै मैले देख्न सकेन, कसरी भात पकाएर खान्छौ होला, कसरी लुगा धुन्छौ होला, कसरी हिँड्छौ होला होइन। यति राम्रो घर बनाएर रहेछौ त तिमी गाई बस्तु किन पाल्छौ त?
अब यही त हो नि पुतली, अब गरिरहेको, अब वस्तु पाल्ने खेती गर्ने गरिरहेको। अहिले त एक्लै भएर यत्रो घर छ, घर गर्ने मान्छे छैन, घरमा आए गोठमा बस्ने मान्छे छैन।
त्यही त, त्यही भएर ती गाई बस्तु बेच्देऊ न त।
खै अब बेच्ने हो कि राख्ने हो कि, म त त्यस्तै।
सुन मेरो कुरा, मैले मेरी छोरीको हात तिमीलाई दिने सोचे।
ए छोरी आफ्नै कि गाउँले छोरी?
मेरी छोरी
आफ्नै छोरी? ए
हेर, ऊ पनि बिग्रिनलाई घरबार बिग्रियो नि, एकदम खाटी छे मान्छे, राम्रीमा राम्री होइन, तिमीले खोजे जस्तै 20-22 वर्ष कि हो कि नै। अब भोलि फेरि अब ए सस्तो मानेर त्यसलाई मल बनाएर फाल्न भइन, मायाले सम्मानले लाम्ना खाना दिएर सुन सुन दिएर राख्न पर्यो।
भन न, भन्दै जानु
सक्छौ कि सक्दैनौ?
यता सुन, म मेरो कुरा पनि सुन होइन। अब म पनि बिग्रेको मान्छे हो। अब छोरी
बिग्रेको
बिग्रियो त अब बुढी मरिहाले, पहिलाको बुढी मरेपछि एक्लो भयो, एक्लो भएपछि त अनि अब जताको पनि ए भाताङ पुतुङ, जताको पनि भाताङ पुतुङ भएपछि त अब बोल्ने मान्छे पनि छैन, कराउने मान्छे पनि छैन, आँटिने मान्छे पनि छैन, यसो हराउनु भन्ने मान्छे पनि छैन। त्यो भएपछि त अलि देख्दा ए यो बिग्रियो भन्ने त भयो। भए पनि मेरो चाहिँ आँट के थियो भने अब एकपल्ट खेप पो हार्यो त, जन्म हारेको छैन भनेर अनि यसो पुतली तिमीलाई कुरा राख्यो।
अहिले तिमी मसँग त्यहाँ कुरा राखेर आयौ, तिमी यता आयौ, त्यहीँ म बोल्दा बोल्दै मेरी छोरी आइपुगी, अनि त्यसलाई देखेर झल्को लाग्यो मलाई फेरि तिम्रो, ए मैले किन पर खोज्न जाने, मेरै घर छ त, यसैमा आफन्तीमा आफन्ती झन् आफन्ती हुने भइयो।
झन् नजिक भइहाल्यो नि।
अनि त्यही भएर अब पक्का पक्की भएको कुरो है जुठे।
ल अब यहाँभन्दा अगाडि पुतली थियो भने अब तपाईँको छोरी दिएपछि मलाई ज्वाइँ भयो, तिमीलाई साँचै पऱ्यो होइन त?
परो के रे अब।
अनि यस्तो कलिलो मन भएको, यस्तो उच्च भएको मन भएको मान्छे आइसकेर कुरा आएपछि म जुनसुकै कुरा पनि म स्वीकारिहाल्छु नि, किन पिर मान्न पऱ्यो क्या?
अब बिहा गर्ने बेलामा सासूलाई नि सुन दिने चलन छ हाम्रो फेरि।
अब मेरो भविष्य बनाउने मान्छे सासूलाई म गर्दिनँ होला त, म बनाउँदिनँ होला त?
एक तोला भन्दा कम दिन मिल्दैन हाम्रो फेरि
एक तोलाको कुरै नगर न, एक तोला भनेर सामुले भइहाल्यो नि। छोरी दिइसकेपछि यो सम्पत्ति कसको त? छोरीको।
छोरीको हो।
छोरी कसको त? आमाको।
मलाई नि त गोठमा बस्दा बस्दा गर्मी भएर घामले पोलेर अचम्म बिचम भइगएछ। नभए एउटा गोठो यतै दिए म नि छोरीको छेउमा आउँथेँ बस्थेँ।
छोरीको छेउमा आउँछु बस्दै नभन न, आउँछु मात्रै भन न। छोरी दिए सासूलाई म हेला गरेर राख्छु त? यत्रो घर छ, तल हेरे माथि ढङ ढङ, माथि हेरे तल ढङ ढङ, यत्रो कहाँ बस्ने को बस्ने?
हो।
अब यहाँ बस्ने मान्छे नभएको बेलामा त म एउटा घरको फ्ल्याटै दिन्छु नि बस्नलाई।
ल मैले तिमीलाई यही कुरा राख्न आएको, मेरो मन शान्त भयो।
ल
अब म जान्छु, अब छिटो लगन काठो कसेर स्याट्टा सुट्टा बिहा गरिहाल्न पर्यो है।
प्याक गरी पनि हाल्नु पर्यो।
गाउँलेका कुरा नसुन नि, गाउँलेले जे नि भन्छन्, गाउँले भनेका तिम्रा खुट्टा तान्ने मात्रै हुन्, तिम्रा उँगो लाउन दिन्नन् तिमीलाई
गाउँले भनेको त यता सुन्नुहोस्, बसेर बोले टुप्पी तान्ने, उठेर बोले खुट्टा तान्ने, गाउँलेको स्थिति त्यही हो।
तान्ने। खुट्टो तान्ने हुन् गाउँले भनेका। अँ अँ कुरा सुन्न पर्यो
अब म कसैको कुरा सुन्दिनँ, छोरी दिने सासूकै मात्रै कुरा सुन्छु। यस्तो दयालु सासू त मेरो संसारमा को पनि छैन।
छैन हो। ल ज्वाइँ आजबाट तपाईँ मेरो है, ल मैले ढोगेँ मेरो ज्वाइँ।
ल ल ल ल, नमस्ते सासू।
ल नमस्ते ज्वाइँ साहब, ल म गएँ, अब छोरीलाई कुरा गरेर म बेलुका फेरि आउँछु एकचोटि है।
ल ल ल, धेरै धेरै धन्यवाद हजुरलाई, मेरो लागि अब शुभ कार्य भनौँ, अब शुभ कुरा भनौँ ल्याएको उपलक्ष्यमा हजुर।
ल ल अँ अँ ल मलाई भन्दा नि तपाईँलाई बढी धन्यवाद। एक तोला सुनभन्दा कम दिन हुन्न नि, कुलले सहन्नन् हाम्रा, कुलले नसहेपछि फेरि ठामको ठाम ज्वाइँ मर्छन्, त्यस्तो छ हाम्रो, अलि होस पुऱ्याउनु होला नि।
ल ल ल, हजुरलाई म सम्पूर्ण पुऱ्याइदिन्छु, सम्पूर्ण बोलेर सोचेको भन्दा पनि धेरै पुऱ्याइदिन्छु कि पिर नमान्नु।
अँ हुन्छ ल ल ल ल
ल ल ल, हजुरलाई धेरै धन्यवाद।
ल ज्वाइँ साहब म गएँ है।
ल जानुहोस्, ल नमस्कार नमस्कार, बिस्तारै जानुहोस् है सासु आमा।
ल ज्वाइँ ल। ओहो अँ हुन्छ, मेरो ज्वाइँको घर दुनियाँले मेरी छोरीलाई कम त हलुङ्गो बनाए।
अनि सासु आमा घर त ठिक छ नि?
अब ठिक छ अब
ल ल, घर यही हो, पिर मान्नु पर्दैन।
ज्वाइँको
तपाईँको छोरीले दुःख पाउला भन्नु, के खाला भन्नु पर्दैन, सम्पूर्ण छ के।
ल छोरी बिहा गरेर आएपछि हो त्यहाँ गएर हेर्छु बाटो हिँड्ने मान्छेलाई लाएर अनि कस्तो गर्थ्यो मेरी छोरीलाई, देख्यौ मेरी छोरी कत्रा घरमा बिहा गरेर आए भनेर कस्तो गर्छु मैले।
गोठो गराएको गाईलाई कुरो पानी घाँस गरेर बिस्कन्न भोक लागेर खान थालेको, अरू केही रहेन रहेछ।
ओ टटरी भसारे, तैँले अहिले पनि टन्नै खाएको देखाएको थिएँ, अहिले भने खाइरहेको छ। के खाएको?
चाउचाउ खान लागेको बुढा,
अहिले कति खाएको भने के, कति खाएको? खाएको खाएकै
गाईलाई घाँस काटेर आएको, भोक लाग्यो त्यही भएर खान लागेको।
गाईलाई घाँस भोक लाग्यो खान आँटेको रे।
अरू केही पनि रहेन रहेछ। अनि एउटा चाउचाउ रहेछ, अनि त्यही खानु।
होइन होइन, आज ल्याएको 7 दिन भएको छैन, 5000 रुपियाँ खर्च गरिसक्यो। कस्तो भुँडी तेरो राक्षस पसेको अलक्षिण जस्तो छ त, के हो त? मान्छे मात्रै राम्रो हो कि खाना मात्रै जन्मे?
काम गरेपछि खान त परिहाल्यो नि।
काम गरेर खानु कति खाने भने क्या, कति खाने? घरमा भएको त्यत्रो सामान पनि खाइसक्यो, ल्याएको 7 दिन भएको छैन, 5000 पनि सिद्धाइसक्यो। होइन तेरो भुँडी त अलक्षिण राक्षस पो परेको छ है क्या?
5000 त के गरेर सकेर बुढा,
तैँले खाइसकेर सबै तेरो लागि खर्च भयो। मैले अहिलेसम्म मेरो लागि एक जोर लुगा हाल्न सकेको छैन भने त्यो लागि मैले त्यत्रो खर्च गरिसकेँ। आहा,
खर्च नहुनलाई त,
अझ चाहिँ अहिले चाहिँ अब के के खाने माग्ने विचार छ तेरो?
खर्च नगरी बस्नलाई त बिहा नगर्न पर्थ्यो नि त।
बिहा नगरी बस्नु पर्थ्यो रे। होइन होइन, अब के के खाने विचार छ भने?
भोक लागेपछि खाजा भात त खानै पर्यो त। अनि काम गर्नु छ त्यत्रो 3-4 गाईलाई घाँस काट्ने कुरो पानी सबै गर्न पर्छ आफैले।
काम गरेपछि भोक लाग्छ भने त सबैलाई थाहा छ के। त्यत्रो सामान पनि सिद्ध्याइसकिस्, आएको 7 दिन भएको छैन, त्यत्रो पैसा पनि सिद्ध्याइसकिस्। अब चाहिँ के के माग्ने भने के, मसँग के के माग्ने भनेर माग न।
अनि तपाईँ एक्लै हो, नमाग्दा त यस्तो गर्नुहुन्छ, झन् मागेपछि त के।
होइन होइन, नमागिकन थाहा भएन नि त, त्यत्रो पैसा त खाइसकिस्, त्यत्रो रासन पनि खाइसकिस्, अब के माग्ने, के खाने? ल
तपाईँ एक्लै हुँदा जस्तै जति नै मात्रै खर्च खानेकुरा सकिन्छ त। अनि दुईजना भएपछि त अब तपाईँलाई बिहान बेलुकालाई पुग्ने एकैचोटिमा सकिन्छ, अनि सकिहाल्छ नि रासन पानी त।
अझ पनि खाने केही छ? के खानु छ?
अरू त केही त रहेन रहेछ, चाउचाउ रहेछ एउटा, त्यही खान लागेको भोक लागेर।
त यस्तै राक्षस हन्तुकाले रहेछ त, तेरो पहिलाको दुई तिनवटा पहिले तँलाई छोडेको,
तपाईँले नि यस्तै गरी खाने नदी नदी बुढीलाई काम लाउनु हुँदो रहेछ र पो त्यही भएर मरेको रहेछ त।
त्यो त काल बेथाले मर्यो राक्षस नै हन्तुकाली।
मेरो नि जाँड खाने भएर कुटेर लखाटो त नि, मेरो मात्रै गल्ती छ? मेरो पनि त बुढाले जाँड खाएर पिटेर मलाई छोडेको हो नि।
झाँड खाएर पिटे हो कि झाँड खाएर पनि गाली गरेर पिटेको हो?
तपाईँलाई थाहा थियो त मलाई बुढाले छोडेको भनेर, अनि फेरि किन ल्याउनु भयो त?
बुढालाई छोडेको त मलाई थाहा छ कि, त यस्तै हन्तुकाली भएर छोडे हो कि राक्षस भएर छोडे हो कि?
अनि नबेगार्नु पर्थ्यो नि त, खान्छन् भनेर थाहा थिएन? मान्छेले नखाइकन कोही मान्छेले बाँच्न सक्छ, काम गर्न सक्छ?
होइन, खानु त खानुपर्छ, बाँच्नु शरीर बाँच्नुलाई खानुपर्छ, तर यस्तो हन्तुकाली राक्षस त छैन क्या को पनि।
यही जब सुक्खा चाउचाउ खाँदा पनि यस्तो गर्ने।
अब के के खाने मन छ भन,
ए चाउचाउ खान त गाली गर्नुहुन्छ, अब खान मन त हुन्छ नि, उमेर छ, सबै खान मन लाग्छ नि, स्याउ सुन्तला सबै खान मन लाग्छ।
ल भन भन, इच्छा लागेको कुरा के छ? ए राक्षस दैत्य, अब पनि के के खानु छ भन।
खान मन त लाग्छ नि जे पनि, स्याउ सुन्तला केरा अङ्गुर सबै खान मन लाग्छ।
ए स्याउ
यही चाउचाउ खाँदा त कराउनुहुन्छ, ल्याइदिनुहुन्छ, ल्याइदिनु।
ल्याउन सक्दिनँ, म ल्याउँछु। तँलाई खानु मन लाग्यो? पक यसलाई
राक्षस बुढो।
तेरेमा तँलाई सुखले मातेको। ल ल ल तँलाई खाइस्। तेरेमा तँलाई खानु राक्षस दैत्य, तँलाई कति खानु पर्यो अझ ल्याउनु सक्दैन। लु खा अब तैँले कति खानुपर्छ खा, खाइस् अब। तँलाई अलक्षिण तँलाई खाइस् स्याउ केरा सुन्तला खाएर अगाइस्, टन्न भइस्, अगाएर मरि क्या यो। टन्न स्याउ केरा सुन्तला खाने भने थिइस्, खाइस्, खाएर टन्न अगाइस्, अनि यो मरिहाल। राक्षसनी दैती तँलाई ल्याएको 7 दिन भएको छैन, घरको सामान पनि छैन, 5000 रुपियाँ पनि छैन। यसको लागि भनेर त्यत्रो खर्च गरेँ, मलाई जिन्दगीमा एउटा कटु हाले पनि छैन, मलाई कपडा एउटा हालेको छैन भने यसको लागि मैले सबै कुरो स्याउ सुन्तला केरा पन्छे तँलाई ल खा, यो पनि खा ल। यही भएर यसको आमाले पालन नसकेको छ। यसको अब चट्ट बोरामा हालेर समातेर नालीमा हालिदिन्छु। त्यसको आमा आएर खोज्यो भने कोही बाहिर घुम्न गएको थियो कहाँ गयो भनिदिन्छु। तँलाई खाइस्, कति खाइस्, धेरै खाइस् कि थोरै खाइस्? खान आएको खायो, टन्न खायो, थाहा पाइस्?
ज्वाइँले ल्याएर लगाइदिएको यो एक तोला सुन भनेको थिएँ, यो त एक तोला जस्तो त मैले अलि मान्दैन, सानो सानो छ। हुन त यस्ता गेडा पनि धेरै नै छन् के अरे। एकचोटि छोरीलाई ज्वाइँलाई भेट्छु, के भन्छन् कुरा गर्छु, छोरी नि कस्तो छे के छे। अब ओहो ज्वाइँ साहब नमस्कार,
नमस्कार सम्झे के एकदम आरामै छ
आरामै हुनुहुन्छ? सम्धिनी नभन्नु के, उमेरले सम्धिनी भयो नि, साइनोले सासू।
हजुर। अनि
छोरी भेट्न आएको।
छोरी
हजुर।
छोरी घुम्नु जान्छु भनेर गएछ बाहिर।
कहाँ गयो घुम्न? के नचाहिने कुरा गर्नुहुन्छ?
ओ
एक्लै किन पठाउनु भयो त? भर्खर भर्खर बिहा भयो, अब महिना दिन भएको छैन बिहा गरेको, 15 दिन भएको छैन, दुईजना जोडा भएर जानुपर्ने घुम्न, एक्लै किन पठाउनु भयो त?
होइन, म जान्छु म घुम्छु भने म कति घरमा मात्रै बस्ने पछि
खोइ फोन लगाइदिनु ल, यहाँ बस्नुहोस् त, फोन लगाइदिनु, म कुरा गर्छु मेरो छोरीसँग।
होइन
फोन लगाइदिनु फोन।
होइन, अब म कति घर बस्नु, म घुम्नु जान्छु भने
त्यही त तिनी कुरा भइहाले। आजसम्म मेरी छोरी जति भयो नि जे भयो नि मलाई नसोधिकन त्यसरी मेरो अनुमति बिना हिँड्ने मेरी छोरी होइन। किन गइछ त? म त्यसलाई कुरा गर्छु, फोन लगाइदिनुहोस् त ज्वाइँ।
होइन, डुल्नै गएको छ, डुल्नै जान्छु भने
त्यही त फोन लगाइदिनुहोस् न त। तपाईँको अनुहार नि मैले अर्कै अर्कै देख्छु, के हो कुरो यहाँ?
होइन, म ठिक छु नि त।
होइन तपाईँ ठिक हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले सोधेको होइन, मेरो छोरी कहाँ छ भनेर सोधेको।
घुम्नु गएको छ भने त घुम्नु
त्यही त फोन लगाइदिनुहोस् न त घुम्न गएको मान्छेलाई।
होइन, अहिले घुमेर आउँछु भनेर गएछ अनि के भन्दा जान्छु भने मैले पठाइदिएँ
त्यही त फोन लगाइदिनु न त। यो मान्छेको नियत मैले ठिक माने छैन, मलाई तुरुन्तै मेरो छोरीलाई फोन लगाइदे, नत्र म त्यहाँ थानामा गएँ के अरे।
थानामा।
म गएर मेरो छोरीलाई यसले के गर भन्छु, म गएर।
मेरो छोरीलाई फोन लगाइदिने कि नलाइदिने?
होइन,
किन घुमाएर कुरा गर्छ यसले?
अब के भन्नु मैले, खोइ
के भो नढाँटी भन्नु त ज्वाइँ।
ठाउँ नजानुहोस्।
त्यही त नि, छोरी कहाँ छ त नि?
छोरी
पहिला गएको हो र कोहीसँग?
होइन, पहिला नि गएको छैन।
के हो त अनि?
ओ छोरी त अब के भन्नु मैले, खोइ
भन्नु न ज्वाइँ, के हो कुरो, के भयो?
अब भन्नु चाहिँ भन्छु म, सबै कुरो भन्छु।
भन्नु त।
छोरी त अब बिहे गरेको 7 दिन भएको थिएन,
त्यो त मलाई थाहा छ त नि, के हो कुरो भन्नु न, कहाँ गई मेरी छोरी?
अनि बिहे गरेर 7 दिन भएको थिएन। त्यहाँबाट अनि अब घरको सामान पनि सिद्ध्याइदियो, मेरो 5,000 पनि सिद्ध्याइदियो, खाइसक्यो। अब के के खाने भनेर सोद्धाखेरि स्याउ, सुन्तला, अङ्गुर खाने भन्यो। अब मलाई रिस उठ्यो। अनि लु खाँदा भनेर सिलौटाले हान्ने थियो कन्टीपुरमा, हाने पक्लकै मऱ्यो। मरेपछि त मैले बोरामा हालेर नालीमा हाल्दैन।
नालीमा? के नचाहिने कुरो के मजा गर्छौ ज्वाइँ तिमी फेरि मसँग?
हो, यो कुरो सिधै हो।
ए भगवान, के भनेको होला यो मान्छेले? के बोल्यो भन्ने कुरा थाहा छ कि छैन? यो किन आँखामा ठोसेर हिँड्छ त? यो दुनियाँ छुट्टिन लडेर हिँड्छ यसले। मैले मेरो छोरीलाई मार्लास् भनेर दिएको हो, कति विश्वास गरेँ।
होइन, त्यसो नभन के, त्यसो नभन। तिम्रो छोरीलाई के खानेर पालेको?
मैले के खाम दिएर पालेँ भन्ने कुरा त अब म त यही खान्दिएर पालेको, यही खान्दिएर पालेको। मेरो छोरीलाई त्यस्तो पार्ने रहेछ, त्यस्तो पार्ने रहेछ। कति विश्वास गरेँ, कस्तो गरेँ, घर गर्देला भनेर। मारे पो भन्छ, मारे पो भन्छ, मारे पो भन्छ। ए भगवान, के बुद्धि बिगारेर मैले छोरीको बिहा गरिदिएँ नि। ए बडे मानको घर देखेर दिएको, मारो रे मेरो छोरीलाई। ए भगवान, ए घरै बिग्रे नि, जे गरे नि, मेरो सन्तान छ भन्ने त थियो नि। ए भगवान, मेरो छोरीलाई कहाँ नालीमा हाल्दो रे? मेरो छोरीको त मैले त लास पनि देख्न पाइनँ। के यस्तो कुलङ्गार छ, मैले बिहे गरिदिन्छु नि मेरो छोरीको। भगवान, मैले के गरेँ यस्तो? ए बा, छोरी कति सराप होला मेरो छोरीको आत्माले मलाई, कति सराप होला। म कति खालकी पापिनी आमा रहेछु। सम्पत्तिको लागि, यस्ता सुनको लागि मैले मेरो छोरीलाई बेचेँ, मैले यस्तो बर्बाद गरेँ। हे भगवान, यो हजुरबाउ भन्नेसँग बिहा गरिदिएँ, आफूभन्दा उमेरमा ठुलो मान्छेलाई ज्वाइँ बनाएर खुट्टा ढोगेँ। हे भगवान, मैले के गरेँ यस्तो? ए मेरी छोरी कहाँ छौ तिमी? एकचोटि फर्केर आउनु मेरो बा आमा भन एकचोटि मलाई। म मेरो छोरी कहीँ पठाउनु मेरो बा मेरो छोरीलाई। छोरी, ए मेरो छोरी, छोरी।